हेलो हेलो, सम्पूर्ण नमस्कार। म दिनेश थुलुङ, गाउँले भ्लग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म आज फेरि पनि यहाँहरूलाई खोटाङ जिल्ला ऐँसेलखोर गाउँपालिका वडा नम्बर 4 मा रहेको यस माझा गाउँमा गइरहेको पहिरोको केही दृश्यहरू यहाँहरूलाई देखाउन गइरहेको छु। पहिरो रोकिएको छैन, अझै गैरातीको पहिरोले गर्दाखेरि पहिरो अझ बढेको छ र यहाँले देख्न सक्नुहुन्छ यो माथिको डाँडो तल खसेको छ। यसै गरी यता यो पहिरो एकदमै ठुलो बढिरहेको छ। विगत 2 वर्ष अगाडिदेखि गइरहेको पहिरो अझै पनि रोकिएको छैन र यो पहिरोले चाहिँ माझा गाउँमा रहेको जनकल्याण प्राथमिक विद्यालयलाई पनि निकै जोखिम बढाइरहेको छ। तल बगिरहेको खोला हो मेखु खोला। यहाँ चाहिँ पहिरो जाने जस्तो अवस्था देखिएको छैन। यो पर देखिने चट्टानहरू जस्तै थियो, यहाँ पनि चट्टानहरू। माथिबाट अझै पनि झर्ने क्रम रहेको छ। यो दृश्य पनि यहाँहरूलाई म देखाउन गइरहेको छु। यो चाहिँ केही तल पहिरोमै आएर मैले यहाँहरूलाई खिचेर देखाउन गइरहेको छु कस्तो छ भनेर यसको अवस्था। अझै यताबाट पनि बग्ने देखिरहेका छौँ। यता चाहिँ थोरै बाँसले गर्दा होला अडिरहेको छ। लगभग यहाँनिर रहेको बाँसहरू चाहिँ बगेर गएर यहाँले देख्न सक्नुहुन्छ यो तलभित्र बसेको छ। अब चाहिँ यहाँबाट केही तलभित्र बगेन भने चाहिँ पहिरो थामिन्छ कि भन्ने हाम्रो ठम्याइ छ। तर प्रकृतिले के के गर्छ, थामिन पनि सक्छ नथामिन पनि सक्छ। यो माथि देखिने डाँडा पनि जाला जस्तो छ, यसरी देख्न सक्नुहुन्छ। यो पहिरो चाहिँ लगभग यहाँदेखि एउटा दुईटा अलिकति ठुलो रुखले गर्दा यता चाहिँ तान्न सकेको छैन र यहाँदेखि नै यो नजिकदेखि चर्केर गइरहेछ यसरी। त्यसै गरी यसरी यहाँको चाहिँ केही दिन अगाडि जाली बार्ने पोलहरू चाहिँ निकालेर राखेका छौँ र जाली चाहिँ मान्छेलाई जोखिम हुन्छ भनेर यसरी पोलहरू राखेका छौँ। र यताको जाली चाहिँ विद्यार्थीहरूलाई यहाँबाट उता लड्छन् भनेर ननिकालिएको हो र विद्यालय चाहिँ यही नजिकै रहेको छ। यसरी लगभग ग्राउन्डकै नजिक आइपुगेको छ, लगभग 4-5 मिटर होला ग्राउन्डलाई छुनको लागि। र योभन्दा माथि चाहिँ खासै त्यत्रो धेरै जाला जस्तो देखिएको थिएन, अलिक समय रहला थामिएला भन्ने लागेको थियो। यो पनि गैरातीको पानीले गर्दाखेरि खसिसकेको छ। यो पोलहरू यहाँ पनि ढल्किरहेको छ यसरी। यो पोलहरू पनि अब केही दिनमा यसलाई निकाल्ने सरसल्लाह हुँदैछ। यसरी यहाँ चाहिँ रुखहरू थियो, यसरी यहाँबाट यसरी सबै बगिसकेको छ। एकदमै तारहरू पनि तन्किरहेको छ। अब माथिको केही पोलहरूले चाहिँ तारहरूलाई थामेको छ।
ल यसरी यो पनि निकै नै तल झरिसकेको छ। यसरी यस्तरी झुन्डिरहेछ पोलहरू। यो अब निकाल्न पनि एकदमै जोखिम छ। यस्ता यस्तै भिडियोहरू, गाउँघरमा घटेका घटनाहरू र यस्तै गतिविधिहरूको लागि हेर्नको लागि गाउँले भ्लग युट्युब च्यानललाई माया गरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु अनुरोध गर्दै आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रियाहरू पनि जनाइदिनु अनुरोध गर्दै भिडियोबाट बिदा हुन चाहे। हस्त नमस्कार।